बाँके निकुञ्जको महादेवपुरी, ढकेरी, बालापुर, कञ्चनापुर, शमशेरगञ्ज क्षेत्रमा तारबार नहुँदा वर्षेनी कृषकको धान, मकै, गहुँ, तरकारी खेती खेर जाने गरेको थियो। त्यति मात्र नभएर निकुञ्जका जनावरले घर पालुवा जनावर समेत मार्ने र खाने गरेका कारण स्थानीय समेत हुने गरेको थियो। तर निकुञ्जले करौडोको तारबारपछि यसपालि धान बाली जोगिएको राप्ती सोनारी 9 महादेवपुरीका कृषक भीमबहादुर पुनले बताउनुभयो। तार जाली पछि गाउँपालिकाको 9 र 8मा 90% तारबार लगाएको छ। 10% तारबार लगाउने क्रम जारी रहेको छ। 17 किलोमिटर तारबारपछि यहाँका कृषक खुसी देखिन्छन्। कृषकको खेती क्षेत्र र बस्तीलाई समेट्ने गरी जालीको तारबार गरिएको छ। पहिलो पटक निकुञ्ज क्षेत्रमा झण्डै 4 करोडको तारबार गरिएको छ। बाँके निकुञ्ज क्षेत्रमा निकुञ्जले तारबार व्यवस्था गरेपछि गाउँपालिकाले लगानी गरेको राप्ती सोनारी गाउँपालिका 9 का वडा अध्यक्ष महावीर ओलीले बताउनुभयो। तारजाली राप्ती सोनारीको 9 र 8 वडाको 90% निकुञ्जको मध्यवर्तीमा पर्छ। यो क्षेत्रको बस्ती र खेतीबालीमा पूर्ण रूपमा तारबार लगाएको छ। गत आर्थिक वर्षको बजेटमा गाउँपालिकाले 4 करोड बराबरको रकम विनियोजन गरेको हो। चालु आर्थिक वर्षमा पनि तारजालीका लागि निकुञ्जले थप 17 लाख बजेट विनियोजन गरेको छ।